ए पोखरावासी हो। डल्लु दिदी, यस, तपाईँलाई कस्तो अनुभव भइरहेछ यहाँ नानी आमाहरूसँग हिँड्दाखेरि? Hi and welcome back guys. आज चाहिँ हामी घुम्न जाँदैछौँ। म चाहिँ होइन, कहाँ भन्दाखेरि चाहिँ कस्तो अनि कस्तो भन्दा चाहिँ हाम्रो आन्टीहरूसँग जाँदैछु। म चाहिँ ट्रेकिङ जस्तै हो, बाइक बोकेको छु पछाडि, अनि उहाँहरू अगाडि हिँडिरहनु भएको छ। त्यो मोटी मोटी छ है। तर गाइस, म पनि आजभोलि मोटाएको छु कि एकदम धेरै। जाँदैछु घुम्नलाई। बज्यै हुनुहुन्छ उहाँ चाहिँ। तपाईँले के भन्न चाहनुहुन्छ? यस्तो शर्मिला शर्मिलाहरू छन् कि फेरि हाम्रो बज्यैहरू। उता हुनुहुन्छ मास्कवाली। ए बज्यै।
तिमीले कता त्यो गाडी रोटी हालेको, गाडी किनेको भाइले मिचुम्म गरी हाँसी। गाडी किन्दाखेरि तिमीले खाता लगाएर स्वागत गरेर।
कङ्ग्रेचुलेसन गरेर।
त्यो भाइ।
हामी चाहिँ कहाँ रे हामी जाने थाहा छैन। ढिकी डाँडा हिँडेर जाने हाम्रो गोल हो होइन, तर
हिँडेर जाने फाइनल्ली भनिदियो।
सकिन्छ कि सकिन्न फाइनल, तर हामी हिँडिसक्यौँ है गाइज। एनिवेज, फुपू अगाडि हिँडिरहनु छ, बज्यै साथीहरू अगाडि नै गइसकेछ, अनि म चाहिँ यहाँ पछाडि छु। पानी लिएर आउनुभयो बज्यै?
पानीको साइडमा पर्यो।
एकदम कति राम्रो फुल हो हेर्नु बा। के फुल हो र यो खास नि यो? यसलाई के भन्छ? अस्ति हामीले कति धेरै टिपेको। प्याउली। एउटा छ है, एउटा गीत छ होइन प्याउली फुलको। कहाँमा जाँदैछौँ गाइज?
गीत त न्याउली बनैमा होला।
प्याउली बनैमा भन्छ, तर अब हाम्रो दिन दशा देख्ने पाला यो यहाँबाट माथि स्टार्ट हुन्छ, एकदम उकालो बाटो। तर माथि निकाल्न यताबाट हो। तर जानुपर्छ हामी सिधै माथि पुगेर। अब सिधै माथि पुगेर बल्ल यस्तो बाटोमा त हामी के गराउँदैन। हाम्रो स्टार्ट भयो है अब वनको बाटो जानलाई। मान्छेको थोपडा त उस्तै हो, इग्नोर हान्नम लगायत। अब यो वनको बाटो उकालो गइन्छ, त्यसपछि बल्ल देखिन्छ। ए पोखरावासी हो, ए पोखरावासी हो। अब नियम कानुनमा बस्छ। फाइनल्ली आइसक्यौँ है। होइन, त्यो चाहिँ उता हेम्जा साइड। अनि हिँडेर जाँदा खासै भने बज्यैहरूको पार्टीमा जान लागेको कि म नि।
म कराउने मिसिँदैछु। म एकजना कराउने।
अनि के तपाईँहरूलाई के लाग्छ यो फुल के घिन लाग्ने गरी फुलेको? टिपम टिपम मात्र हुन्छ त। यसो सेम हाइकिङ सरी छ है हाम्रो। के हो चाहिँ यस्तो छ बाटो, यस्तो छ बाटो फेरि। एनिवेज गाइस, हेर्नु न फुल कस्तो राम्रो छ। वाउ, फाइनल्ली घार्मी डाँडा आयौँ। साइडमा छ घार्मी डाँडा, त्यता छ घार्मी डाँडा। हामी यता त्यहाँमा बस्नुपर्छ हाम्रो बजे टोलीहरू। हामी जानु पनि यहाँ हो रे के, यहाँ ठाउँमा। हेलो, हाम्रो चाहिँ गाई चिनिसक्यो। म चाहिँ यहाँ बसिरहेको छु, तैपनि हामी बाजे नि हो हामीसँग जाने।
हजुर नि हामीसँग जाने? आउनु आउनु। ए हो। अनि हामी चाहिँ हिँडिसक्यौँ ल। Welcome छ तपाईँलाई मेरो ब्लगमा।
धन्यवाद।
हजुरलाई पनि। ए यस्तो जानुपर्छ ल।
दुःख दुःख भएको।
डल्लु दिदी, यस, तपाईँलाई कस्तो अनुभव भइरहेछ नानी आमाहरूसँग हिँड्दाखेरि?
नानी आमाहरूसँग हिँड्दाखेरि।
दिदी,
यस,
तपाईँलाई कस्तो अनुभव भइरहेछ नानी आमाहरूसँग हिँड्दाखेरि?
नानी आमाहरूसँग हिँड्दाखेरि अघिसम्म त एक्लै एक्लै फिल भएको थियो। अहिले त सँगै पाएँ, ठिकै भयो।
ल है, हामी चाहिँ जाँदैछु।
उकालो भएर दुःख दुःख नि भएको। बगालहरूलाई देखाइदेऊ।
यता छ, अनि यता बगालहरू आउँदैछ। हामी फेरि खासै भने म्यादीको कोटा चाहिँ यतातिर परेको थियो, त्यही भएर त्यतातिर जानु लागेको। ओहो हो, तपाईँलाई थाहा छ म मेयर पदमा पोखराबाट उठ्दैछु नि।
म तपाईँलाई भोट गर्छु यसरी ड्याम।
एउटा मात्र, एक भोट मात्र आउला फेरि, त्यो पनि को भन्दा तपाईँको।
फेरि भोट लिस्ट नभएको रे। रे।
एउटा कुरा भनौँ, तपाईँ म्याग्दी होइन, म्याग्दीमा तपाईँले भोट कसलाई दिनुहुन्छ?
म भोट भन्ने कुरा दिने हो भन्ने होइन कि।
ए, त्यस्तो त भन्नु न, कमसेकम बाकसमा त भन्नु। यस्तो छ।
दिन्न।
यता यहाँ बजै हुनुहुन्छ, हाई गर्नु, हेलो गर, ओइल यता हेलो गर। सबैले म्याग्दी गएर भोट हालिदिनु होला महावीर पुनलाई। मेरो स्वाक्कै ठुलोबाबा हो क्या, मेरो स्वाक्कै ठुलोबाबा हो क्या। तर यहाँबाट कति राम्रो देखिँदो रहेछ। के अरे उ त्यो ठाउँको नाम भुर्जुङ खोला। यता चाहिँ भुर्जुङ खोला के भन्छ नि के अरे, तर त्यता चाहिँ एकदम राम्रो देख्ने चाहिँ ठाउँ खतरा। ओहो, सो नाइस, कस्तो राम्रो, कस्तो राम्रो देखेको है यो ठाउँ। वाउ, कस्तो राम्रो छ। फाइनल्ली आउन लाग्यो होला खै, के हो त्यो आइसकेको छ। हामी फाइनल्ली आउन लाग्छ। फुल देखाइदिनु न। यो चाहिँ मैले टिपेको ल।
सानो उकालो छ अझै।
यति फाइनल्ली
फाइनल्ली गाइज, हाम्रो यात्रा लामो छ भन।
हाम्रो यात्रा लामो थियो।
आयो।
हाम्रो यात्रा लामो थियो, त्यही पनि हामी क्लियर गर्न सफल भयौँ।
पुग्नु लाग्यो भन न।
अब लगभग 10 मिनट्सको बाटो छ, त्यसपछि ओ my God, यस्तो कालो आयो होला, त्यो पनि इग्नोर गरौँ हाम्रो थोपडालाई। हेर्न सक्नुहुन्छ यतातिरको भ्यू, वेदर त खतरा भएको फेरि, तर घरमा भएको भएपछि यो वेदर हाम्रो लागि एकदम पर्फेक्ट हुन्थ्यो, एकदम घाम ठिक हुन्थ्यो। तर के अरे हामी हिँड्दै लागेको बेलामा त अहिले त वेदरको लागि त एकदम गर्मी, सो it's hot.
त्यहाँ बसेको
यो लास्ट अनि हो त्यहाँ हेर्नु चाहिँ यस्तो राम्रो देखिन्छ ठाउँ। हामी त्यताबाट आएको। ओ हो, त्यो भुर्जुङ खोला होला साइड, के भन्छ कुन के हो अब त्यो त थाहा भएन, तर दामी हो ठाउँ त। अब हामी आइसक्यो ल। फ्लावर हाँसेको।
अलि हेर्नु है, काट्दैन होला नि। तपाईँलाई के के भन्न चाहनुहुन्छ ल भनिदिनु न।
के भन्न चाहन्न, भिडियो राम्रो छ, लाइक गरिदिनु, घन्टीमा ठ्यास्स गरिदिनु।
उहाँ चाहिँ बालेन शाहको एकदम फ्यान हुनुहुँदो रहेछ, त्यही भएर सबैले जनचेतनाको लागि घन्टीमा भोट हालिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। उनीहरू हिँड्छ, हात्ती हेर न यहाँ, लमक लमक लमक। ल सो हाम्रो मामाजीले हेर्नुहुन्छ भने चाहिँ हेर्नु होला, सबैको बुढाले हेर्नुभएको छ भने आफूहरूको बुढीलाई घरमा माया गरेर राखेर कति दुःख बस्छ यहाँ हेर्नु होला। अनि हाम्रो बजेको बाजेले नि हेर्नु हुँदैछ भने चाहिँ के अरे तपाईँको लागि भनेर एउटा फुल टिप्नु भएको छ। वाह। हामी चाहिँ अब यहाँबाट माथि जानुपर्ने हुन्छ, पुचुङ पुचुङ। तर मेरो क्यामेरा यहाँबाट जाने। हाम्रो पोखरालाई चाहिँ पुरै कुहिरोले ढाकेको अवस्था छ है, त्यता हो है पोखरा। तर के ठाउँ चाहिँ राम्रो रहेछ, मन पर्यो मलाई। The singer, this is my flower. यो चाहिँ मैले उता धनेराबाट टिपेको। कस्तो लाग्यो तपाईँहरूलाई? जाँदैछ अनि म यता छु। कस्तो डर लाग्छ है यो ठाउँ हेर्दै। तल हेर्दा त एकदम डर लाग्ने, तर उता हेऱ्यो भने कस्तो बब्बाल ठाउँ त दामी है। This is my flower. So finally हामी आइपुग्यौँ। सो हामी चाहिँ फाइनली यो ठाउँमा आइसक्यौँ अनि बसेछौँ। चुस्की मार्दै हुनुहुन्छ। उहाँहरू चाहिँ यसो रेडी हुँदैछ। ओइ त्यस्तो त्यस्तो त्यो गरगहना बोकेर आउनुभएको रहेछ उहाँहरूले चाहिँ। So beautiful. I अब अनि हामी यो लगाएर कहाँ जाने हो? अरे हो र, म त लगाएर यहाँबाट अझ माथि पनि होला भनेको थिएँ त।
झोला र एक ठाउँ
कोना नै हिँड्छिन् नि काशीमा। पानी, please give me water. है, हामी चाहिँ यही, म त यही पलङमाथि लगाइदिन्छु।
त्यही माथि यो मैले पलङमाथि।
अनि सो हामीले चाहिँ यहाँ आएर लुङ्गी लाउनु पर्छ अरे होइन, नहुने भाउटो।
हो नि भाउटो।
म हेर्छु है। ए माथि के?
यस्तो छ भने चाहिँ यो कपडा लाउनु पर्छ अरे लुङ्गी।
बोकेर हिँड्ने।
एनिवेज मैले पनि लुङ्गी लाउनु पर्ने हुन्छ।
मैले लुङ्गी ला मात्रै मिलाख्न।
हेर्नु न मेरो अब के लिक भयो यहाँ?
बान्ने डर हुन्छ।
लगाउनु।
ए माथि लगाउनु।
म नि यहीमा लगाइदिन्छु अलिक
ढिकी यहाँ लुङ्गी स्टाइल हुन्छ।
तर हाम्रो के अरे मोटी दिदी, के अरे डल्लो दिदीलाई त लुङ्गी लामो हुन्छ होला।
फर्काउने नि।
यो नानीले होइन र लुङ्गी ल्याएको हो।
लिएछु कि मैले नि। तर झन् कस्तो कमेडी देख्छु कि मलाई त झन्।
बाहिर यति भइसक्यो, किन फेर्नु पर्यो भित्र लुगा न? मेरो स्वेटर ल्याऊ अनि यहाँ टी सर्ट छ। भयो त।
स्वेटर।
स्वेटर ल्याउनु भएको?
मैले
मैले यहाँ फुपूको ल्याएको छु कि स्वेटर। मैले स्वेटर किने भने फेरि मान्छेले किनेन।
खै र त्यो
मलाई लुगा लाउनु नि
फेरि गर्नु।
हुन्न कि हुन्न, प्यान्ट माथि त हुन्न।
हुन्न भनेको नभए के?
भए होस् नभए नहोस्।
होइन, प्यान्ट बाक्लो भएर हो कि हो र?
तपाईँको पागल बाक्लो भएर होला। कसरी यहाँबाट उता कसरी हो?
लपक्क लप्काइदिएन, जसो आउँछ त्यस्तै।
Can you help me? Help गर्नु न मलाई कसैले जान्नुहुन्छ भने। अब यस्तो गर्ने हो।
मोबाइल बग्यो।
मैले त त्यस्तो गरेर लाउनु जान्ने कि मेरो यति नै हो जाने।
लगाइदिनु न।
म त सानो फर्का हो।
हामी चाहिँ अब फोटो खिच्नलाई जाँदैछु है ग्रुपमा। त्यता छ हाम्रो ग्रुप, अनि हामी जाँदैछौँ। यहाँ राख्नु होला नि भुइँमा। म चाहिँ खासै गीत नआउने मान्छे भएर।
मेरो भित्र
चाहिँ रिसोर्टमा अब खाना खानु पर्ने हुन्छ, त्यही भएर त्यहाँ बस्दै रे। हामी सबै।
बाबा।
हाम्रो चाहिँ उता ल ल ल, निकाल्नु को।
बास्ना मिठो यो डब्बा खैनीको, यो डब्बा खैनीको, नाचो हेर दिदी बहिनीको।
नाच नाच, अलिक ठुलो, अलिक फराकिलो भएर। अलिक फराकिलो है। आज चाहिँ हाम्रो चाहिँ के हो छ? ओ भाग। ल। ल है, आज चाहिँ हाम्रो चाहिँ भोटे कुकर हो कि के हो, लुकाउने खेलिरहेछ।
हेर। ए। आज चाहिँ बाँदर खेल खेलिरहेको छ। सो गाइज, अब हामी फर्किसक्यौँ है रमाइलो गरेर, किनभने सरी चाउचाउ खान्छौ र अनि रमाइलो गरेर हामी चाहिँ लाग्यो है। मेरो मोबाइलमा चाहिँ ब्याट्रीको अलिक कति कम भएको कारणले म भिडियो कन्टिन्यू गर्न चाहिँ सक्दिनँ होइन। अब लुङ्गी लगाएर जाँदैछु।
मलाई त्यो बिहान हिँड्ने भने, बिहान नै हिँड्यो भने।